सबैलाई नमस्कार। आजको मौसमबारे बुझौँ है त। आज दिनभरि घामको मुख देख्न पाइएको छैन। मौसम यस्तो छ, भित्र बसे जाडो, हिटर ताप्न पर्ने कन्डिसन, बाहिर निस्के त झन् बस्नै नसक्ने चिसो यस्तो छ। पानी परेर मौसम यस्तो अन्धकार भएको छ। हेर्नु, माघे झरी अब सुरु हुन लागे जस्तो छ। माघ सकिने सकिने बेलामा माघे झरी लागेको छ। यो अब कति दिनसम्म रहने हो थाहा छैन। आज चाहिँ काठमाडौँको मौसम यस्तो छ। भित्र बसौँ भने हिटर बालेर बस्न पर्ने कि सिधै भित्र घुटमुटिनु पर्ने, बाहिर बसौँ बस्नै नसकिने जाडो चिसो छ। यो काठमाडौँको मौसम साह्रै दुःख छ। ल हेर्नु, यता अन्धकार छ, सिमसिमे एक दर्कन पानी आइसक्यो। एक दर्कन पानी आएर नि बिदो भयो। अब सिमसिम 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 सिम आइराखेको छ। यस्तो कुन कुन ठाउँमा कस्तो कस्तो भयो मौसमको अवस्था, यो काठमाडौँमा चाहिँ यस्तो छ है। ल हेर्नु, यस्तो छ। यसो भिडियो सेयर गर्न मन लागेर खिच्न भनेर माथि आएको, पानी सिमसिम सिमसिम सिमसाइराखेको छ। कता मोबाइलै भिजाउने हो कि जस्तो छ। त्यही पनि भिडियो त बनाउनै मन लाग्यो सबैजनालाई सेयर गर्नलाई। धेरै टाइमपछि पानी परेको छ। यत्रो गाउँबाली यसै माथि बारीबाट माथि आउनै सकेका छैन। त्यसै पानी नपाएर माथि उठ्नै सकेका छैन गाउँबाली। अब त अलि राहत पाउँछन् कि खेतीपातीहरूले। एक दर्कन त आयो तर जमिन भिजेको छैन। अब सिमसिम सिमसिम परिराखेको छ। यस्तै गरी आइराख्यो भने खेतीबालीलाई राम्रै हुन्छ होला। कुन कुन ठाउँमा कस्तो कस्तो अवस्था छ सबैजनाले सेयर गर्नुहोला। काठमाडौँमा चाहिँ यस्तो छ है। काठमाडौँको बुढानीलकण्ठ एरियामा पानी र मौसमको अवस्था यस्तो छ। हेर्नु, सबैजनालाई सेयर गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला। कहाँ कहाँ पानी पर्यो सबैले भन्नु पनि होला। यस्ता यस्ता भिडियोहरू यात्रा गर्ने क्रममा विचार पुऱ्याएर हिँड्नुपर्छ। त्यसैले यस्ता भिडियोहरू सबैजनाले सेयर पनि गर्नुपर्छ। बाटोको अवस्था नबुझी हिँड्दा गाह्रो हुन्छ। हामी सबैले यस्ता भिडियोहरू बनाएर सबैजनालाई सेयर गर्नुपर्छ। हिँड्ने बेलामा विचार पुऱ्याएर हिँड्नु होला। यो माघे झरी लाग्न सक्छ, धेरै दिन लाग्ला कि आजै बिदो भएर सकिन्छ कि त्यो बुझ्न गाह्रो छ। आजलाई चाहिँ बिहानदेखिबाट जाडो उस्तै बढेको छ, चिसो उस्तै बढेको छ, घामको मुख देख्न पाइएको छैन। हुन त यस्तो 2-3 दिन अघिदेखिबाट भइराखेको थियो, तर आज चाहिँ विशेष पानीसहितको मौसम यस्तो छ। कमेन्ट गर्नुहोला, यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। धन्यवाद।